महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले एलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो?
म गणतन्त्रवादी हो, त्यसो भएको कारणले अब राजतन्त्रै मान्ने हो भने त हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
माननीयज्यू,
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र शाही मेरो छेउमा बस्ने रिसाउनुहुन्छ,
माननीयज्यू,
त्यो त म जिस्काइदिएँ।
जस्तो कि संसद भवनभित्र अलिकति रोमान्टिक चाहिँ त्यो सिनहरू पनि देखिएको छ क्या, जस्तो अघि
त्यो चाहिँ म भन्दिनँ, मैले गाली खान्छु फेरि। त्यो नचाहिने प्रश्न मलाई नसोध्नु। त्यो कस्तो रोमान्टिक हो, कस्तो देख्नुभयो तपाईँले? ल भन्नु नि त तपाईँकै,
होइन, अब होइन, त्यो त अब जुन क्यामेराले कैद गरेको कुरा हो होइन, त्यस रोमान्टिक नै थियो।
ल तपाईँकैबाट सुनौँ। ए
त्यो अलिकति आलाकाँचाहरू भर्खरका कलेज पढ्दै गरेका चाहिँ युवा युवतीहरू सांसद भवन जाँदाखेरि अर्कै एउटा माहौल परिवेश देखिँदो रहेछ, मतलब अलिकति भन्ने खालको त्यो बाहिर चाहिँ एउटा सोसियल मिडियामा आइरहेको छ।
ए
तपाईँले त्यो प्रत्यक्ष देख्नुभयो नि त त्यहाँ गएर कस्तो
ए कहाँ मैले त्यो प्रत्यक्ष देखेँ हौ? म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई?
जस त्यहाँको एउटा
नदेखेको कुराको प्रश्न सोधेर मलाई नडुबाउनु न।
एकदम होइन, अलिकति
अहिले फेरि मानहानि पो आइलाग्छ, फेरि गृहमन्त्री फेरि खरो हुनुहुन्छ उहाँहरूकै दलको थाहा हो, फेरि बोल्नु हुँदैन।
यसलाई अतिरञ्जित, यसलाई चाहिँ अतिरञ्जित बनाउनु
सर, गृहमन्त्रीको राजीनामा किन माग्नुभयो सर तपाईँले?
उहाँले सुन्दैछु।
जस्तो त्यो जुन एउटा बडी ल्याङ्ग्वेजहरू हुन्छ नि त, त्यहाँ चाहिँ सांसदहरू आउँदाखेरि पुरै मोडल स्टाइलमा आएकोहरू होइन, अब बाघ आयो भन्ने खालको रङ्गै चाहिँ होइन, त्यस्तो त्यस्तो खालको पनि आइरहेछ नि त।
ओहो,
त्यो चाहिँ कति सरसुहाउँदो लाग्छ तपाईँले त्यहाँ कति सरसुहाउँदो देख्नुभयो?
अब यस्तो छ, त्यो चाहिँ उमेरजन्य स्वभाव हुन्छ होला मान्छेको, होइन? अब जस्तै एउटा वृद्ध व्यक्ति यहाँ आउनुहुन्छ, लट्ठी टेक्दै आउनुहुन्छ, उहाँ किन लट्ठी टेकेको भनेर कम्प्लेन गर्नु मिल्दैन। अहिले फेरि यहाँ 15-16 वर्ष 14 वर्षको टिनेजरलाई बोलायो भने कुद्दै आउँछ ऊ, कुदेर काखमै पनि बस्नु खोज्छ, होइन? अनि त्यो फेरि किन त्यसरी आइस भन्नु पनि मिल्दैन। त्यो चाहिँ कस्तो रहेछ भने उमेरजन्य स्वभाव रहेछ मान्छेको, होइन? र त्यो स्वभाव कहीँ कतै झल्किन्छ र त्यो यदि त्यस्तो कहीँ कतै भएको रहेछ र हुनु खोजेको रहेछ भन्ने पनि म भन्न चाहन्छु। त्यसो नगरौँ। मैले अहिले अब यो आउँदो संसदमा सायद बैठकमा यो कुरा भन्छु होला म, यो कुरा, यो तपाईँले भनेको कुरा चाहिँ। अब त्यहाँ हामी अलिक मर्यादितै हुनुपर्छ, त्यहाँभित्र चाहिँ मर्यादित हुनुपर्छ। त्यो चाहिँ
तपाईँले स्ट्याटस एउटा लेख्नुभएको थियो, सरकारमा भलै रासोपा छ तर श्रम संस्कृतिको जुन भिजन छ त्यो एजेन्डा चाहिँ लागू हुन्छ भन्नुभएको, जस्तो कि श्रम संस्कृति चाहिँ
ए त्यो संयोग मात्रै पनि हुनसक्छ, तर यसो रमाइलोको लागि पनि लेखिरहन्छु घरिघरि।